दर्शकवृन्द नमस्कार। हामी यति बेला रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 3 मा छौँ। बाध्यवादन तालिम प्रशिक्षण भइरहेको छ। हामी प्रशिक्षक ज्यू र प्रशिक्षार्थीको प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ।
हाम्रो चाहना आमा समूह, म अध्यक्ष युवा कुमारी काम हो। मैले हार्मोनियम अनि यो खैजडी मजुरा मादल पनि सिकिरहनु भएको।
हजुर।
हामीले यो सिकिरहँदाखेरि मलाई पनि यो हार्मोनियम बजाउन जानेकै थिएन, यसमा अब के के हुन्छ भन्ने कुरा पनि थाहा थिएन। यसमा सारे गम प जस्तै हामीले यो औँला कहाँ कहाँ कसरी राख्ने भन्ने पनि थाहा थिएन। अहिले आएर सिकियो, बजाइयो पनि, राम्रैसँग नाचियो गाइयो, त्यही हो, राम्रो लाग्यो।
अनि यो वडा कार्यालयले यो बजेट विनियोजन गरेर तपाईँहरूलाई यो 15 दिनसम्म प्रशिक्षण दिने व्यवस्था वडा कार्यालयलाई के भन्न चाहनुहुन्छ?
वडा कार्यालयमा म के भन्न चाहन्छु भने एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले यो अत्यन्तै महत्त्वपूर्ण सिक्नुपर्ने कुराहरू यो नभई नहुने हामीलाई यो वाद्यवादन तालिम दिनुभएको छ। त्यसैले उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
म शिवालय प्रगतिशील आमा समूहको अध्यक्ष हो। यो 15 दिनको बसाइमा हाम्रो देवदह नगरपालिका वार्ड नम्बर 3 को जनप्रतिनिधिहरूले ल्याएर यो सङ्घर्षसित ल्याएको यो प्रोग्राम हाम्रो लागि धेरै राम्रो छ। यो कार्यक्रममा मेरो अनुभव र यो बसाइको क्षणमा कस्तो लाग्यो भने हामी एक हिसाबले भन्दाखेरि हार्मोनियमतर्फको मेरो सिकाइ थियो। यो हार्मोनियम कस्तो लाग्यो भने हामी अन्धा थियौँ, अन्धालाई बाटोमा हिँड्न लगाउँदाखेरि बाटोमा टेक्छु कि भनौँ न पोखरीमा टेक्छु कि तालमा टेक्छु भन्ने कुरा त हामीलाई केही थाहा थिएन। हामीलाई आएर सरले सारे गाउँमा यसरी बजाउनुहोस् न भनेर पहिला दिन हात थरथर थरथर काम हो, दोस्रो दिनमा अलिकति बज्न सुरु गर्यो कि त्यसपछि अलिकति जोस आयो, अब हामीले यसलाई केही गर्नुपर्छ सिक्छौँ भन्ने हामीलाई अलिकति अनुभव थियो। अनि सारेगामामा त आयो, अनि सरले हामीलाई भजनतिर लानुभयो कि भजनतिर लाँदाखेरि कस्तो कस्तो गाह्रो भयो, किनभने हामीलाई यो प्र्याक्टिस समय थोरै भएको रहेछ, त्यसले गर्दा हामीलाई कुन बटन के हो भन्ने कुरा हामीलाई केही पनि थाहा थिएन। अलिकति थोरै भए पनि हामीले यो चिन्न त सक्यौँ।
अनि यो कार्यक्रम ल्याइदिनु हुने हाम्रो वडा नम्बर 3 को अध्यक्ष दाजु यज्ञ अर्यालज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो प्रशिक्षक सरलाई हामीलाई 15 दिन सिकाएर पनि एकदमै रस रङ्ग जागेको छ, अझै धेरै सिक्न पाएँ भन्ने भएको छ। घरबाट काम भ्याइ नभई आएर पनि यहाँ आउँदा एकदमै मनोरञ्जन, हामीले पनि धेरै नै कोसिस गरेका छौँ। 15 दिनमा पनि हामीले दुईवटा भजनसम्मको स्वरलाई राम्रोसँग बजाउन सक्ने भएका छौँ। एकदमै धेरै धन्यवाद सरलाई पनि। अझै राम्रोसँग सिक्यौँ भने एकदमै समूहमा गएर हामी आफै भजन कीर्तन गर्न सक्छौँ भन्ने एकदम हिक्मत आएको छ हामीलाई।
नमस्कार, म रिता पाण्डे, मुचुली स्वास्थ्य आमा समूहको अध्यक्ष। सबैभन्दा पहिला त म देवदह वडा नम्बर 3 को जनप्रतिनिधिहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि म हाम्रो भगेन्द्र भगत गुरुजीलाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई चाहिँ यो हार्मोनियमको बटनहरू दबाउने कसरी भन्ने हामीलाई कुनै पनि आइडिया थिएन। उहाँले चाहिँ हामीलाई एकदमै 14 दिन अगाडिदेखि यो सा रे ग म भन्ने भाकाहरू हामीले जुन सिकाउनु भयो, हामीले त्यसमा प्र्याक्टिस गरिरहेका छौँ। हामी महिलाहरू जानी नजानी ताल बेतालमा हामीले गीत गाउँथ्यौँ। अहिले चाहिँ हामीलाई वडाले यो तालिम ल्याएर हामीलाई सबैले मादल बजाएर हार्मोनियम बजाएर तालमा गीत गाउन सिकाउनु भयो। हामी महिलाहरू पनि केही कम छैनौँ भनेर हामी यहाँ सिक्न आएका छौँ। यो अवसर दियो वडालाई र हाम्रो भगेन्द्र गुरुज्यूलाई म एकदमै नमन गर्न चाहन्छु। यो हार्मोनियमको तालिम एकदमै कम छ, यो 15 दिनको, अझै धेरै बढाएर हामीलाई तालिम दियोस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
हामीलाई मादल अलिअलि पनि जानेको थिएनौँ हामीले, अलिअलि अनुभव भयो। अनि यो भजनहरू अनि झ्याउरे तालमा हल्काफुल्का आउँछ। अरू थप गर्न पाए झन् राम्रो हुन्थ्यो वडाले।
सर्वप्रथम त नमस्कार, म चाहना आमा समूहको सहसचिव र हामीलाई देवदह वार्ड नम्बर 3बाट वडाबाट हामीलाई जति पनि आमा समूहलाई सबैलाई समेटेर वाद्यवादन कार्यक्रमहरू राखिदिनु भयो। फेरि पनि वडालाई धन्यवाद दिन चाहन्छु। र मलाई लाग्थ्यो यो के हो भनेर मादल देखाउँदा मादल हो भन्ने लाग्थ्यो। सरले हामीलाई तालिम दिँदा सरले सर्वप्रथम त मादलको सबै सम्पूर्ण चिजहरू यो के हो भनेर सबै सिकाउनु भयो। प्रशिक्षक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मादल बजाउन मलाई पनि एकदम रहर लागेको थियो। अहिले आउँदा हामीलाई वडाले राखेको कार्यक्रममा सिक्न पाउँदा म साह्रै खुसी छु। र हामीले सिक्न त सिकेका छौँ, हामीलाई समय साह्रै कम भएको छ। यसमै मध्यनजर राखेर अलि फेरि पनि तालिमहरू राखिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र सम्पूर्ण साथीहरूले बजाउन सिक्नुभएको छ, आफ्नो आफ्नो ठाउँबाट धेरै कोसिस गर्नुभएको छ। हामीले एक फेरा पनि मादल नछोको मान्छेलाई अहिले त हामीले भजनहरू सालैजोहरू पनि अलिअलि बजाउन सिक्न पाउँदा साह्रै खुसी लागेको छ। अब आउँदाको दिनहरूमा आमा समूहको कार्यक्रममा जाँदा लौ न हाम्रो गीतमा बजाइदिनु न भन्दा अरूलाई ताक्न पर्दैन जस्तो मलाई लागेको छ। यसमा म साह्रै खुसी छु र हाम्रो आमा समूहहरू पनि साह्रै नै खुसी हुनुभएको छ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम गोपिका पराजुली, देवदह 3 टटेरा शिवालय प्रगतिशील आमा समूहको सचिव। हामीलाई यो 14 दिने कार्यक्रम ल्याएकोमा यस वडा नम्बर 3 का अध्यक्षसहित प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा हामीले मादलको जिरोदेखि लिएर अहिले हामीले थोरै सिकेका छौँ। कसरी मादल कसरी त्यसै आफ्नो तालमा अलिअलि बजाउन जानेका थियौँ, तर नियमअनुसार हामीले बजाउन सिकेका थिएनौँ। अहिले त्यो सबै नियमले कसरी बजाउने कसरी गर्ने भनेर झ्याउरे ताल अनि ख्याली ताल जस्ता यी तालहरू सिकेका छौँ। दुई तिनवटा तालहरू हामीले राम्रोसँग बजाउन सक्ने भएका छौँ। कसैले कसैले अलिअलि बजाउन सक्ने भएका छौँ। यसमा हाम्रो प्रशिक्षकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यो छोटो समयमा पनि धेरै कुरा सिक्न पाइयो। यो वडामा आएर हामीलाई यस्तै यस्तै कार्यक्रमहरू फेरि पनि ल्याइदिनु हुनेछ आगामी दिनहरूमा पनि आशा राख्दै यो।
नमस्कार, मेरो नाम पुना पाण्डे, म हिमचुली स्वास्थ्य आमा समूहको सदस्य। हामी यस 15 दिने मादल तालिम भनेर यहाँ सिक्न आएका छौँ। यसमा आइरहँदा सर्वप्रथम त हामीले यो कार्यक्रमलाई हाम्रो गाउँघरका दिदीबहिनीहरूलाई चाहिन्छ भनेर ल्याउनु भएको वडा नम्बर 3 का सम्पूर्ण सदस्यहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। साथै हाम्रो प्रशिक्षक सर भगत सरलाई पनि यस 15 दिनको बसाइमा हामीलाई सहज तरिकाबाट उहाँहरूले कसरी हुन्छ, कसरी सिकाउँदाखेरि सजिलो हुन्छ, उहाँहरूले कसरी सजिलो तरिकाबाट सिक्न चाहन्छु भनेर हाम्रो दिमाग अनुसार उहाँले सिकाउन कोसिस चाहिँ गर्नुभएको राम्रो सिकाइ छ। हामीले मादलै सिक्न, मादल समाउन त अलिअलि जम्मा हो, त्यही पनि बजाउन ताल कसरी ल्याउने हो भन्ने कुरा हामीलाई थाहा थिएन। हामीले त्यो अब यसरीले हैछ भन्ने कुरा हामीलाई थाहा भयो। अब बजाउन पनि हामीले अलिअलि अब आमा समूहमा हिँड्दा ओर्दा कसैलाई बजाइदिनु न भनेर मुख हेर्ने पर्ने अवस्था छैन, हामीले सक्षम भन्ने लागेको छ। र।
प्रशिक्षकज्यू हुनुहुन्छ भगेन्द्र भगतज्यू, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। हजुर नमस्कार।
नमस्कार।
यो 15 दिनसम्म जुन सिकाइराख्नु भएको छ वाद्यवादन सामग्रीहरू, कुन कुन वाद्यवादन सामग्रीहरू सिकाउनु भयो?
देवदह नगरपालिका वडा नम्बर 3, जसले हाम्रो संस्कृतिहरू जोगाउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेलेको छ र यो आयोजना गरिदिनुहुने वडा अध्यक्षज्यू यज्ञ अर्यालज्यूलाई धेरै धेरै धन्यवाद। र हामीले यो जस्तो यहाँ हामी के सिक्यौँ भन्दा 14 दिन झन्डै झन्डै हामी 2 हप्ताको अवधिमा यहाँ हामीले मादल, हार्मोनियम, मजुरा अनि खैजडु सिक्यौँ। अनि यो कस्तो भइदियो भन्दाखेरि यो समय अलि चाहिँ थोरै चाहिँ भयो, अरू चाहिँ त त्यही नै सिक्यौँ हामी।
अनि यो सङ्गीत सिकिरहँदाखेरि, वाद्यवादन सामग्री बजाउन सिकिरहँदाखेरि प्रशिक्षार्थीज्यूहरूले चाहिँ कुन कुन कुरामा ध्यान दिनुभयो भने चाहिँ छिटो सिक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ सबैभन्दा ठुलो कुरो त जुनसुकै चिजलाई पनि एउटा अनुशासन चाहियो। सङ्गीत मेरो विचारमा के लाग्छ भन्दा सङ्गीत भनेको सङ्गीत सिक्नको लागि मेन कुरो अनुशासन चाहिन्छ। आफू उठ्नदेखि लिएर बस्नसम्मका कुराहरू, हरेक चिजहरूमा अनुशासनका कुराहरू, अनि गुरुले बोलेका चिजहरू आफूले फलो गर्न सक्नु पर्यो होइन, उहाँले भनेका कुराहरूलाई आफूले टिप्न सक्नु पर्यो र नियमित अभ्यास गरिरहनु पर्यो, ताकि हामी यहाँ 1 घन्टा सिक्छौँ, 2 घन्टा सिक्छौँ, तर यहाँ सिकेको भरमा अनि उहाँ फेरि नसिकेर अनि घर आएर, मतलब फेरि घर त्यतिकै गइन्छ, आएर फेरि त्यतिकै गर्दाखेरि चाहिँ हुँदैन। तर मेन कुरा ध्यान दिनुपर्ने भने अनुशासन र मेहनत नै हो यसको लागि सङ्गीत।
जस्तो अहिले त यहाँ सामूहिक रूपमा 35-40 जना प्रशिक्षार्थीहरूले सिकिराख्नु भएको छ, प्रशिक्षण लिइराख्नु भएको छ। यो सामूहिक रूपमा सिकाउँदाखेरि चाहिँ कस्तो समस्या हुन्छ कि के छ? एकल ढङ्गले सिकाउँदाखेरि कस्तो छ, यो सामूहिक ढङ्गले सिकाउँदाखेरि के कुरामा अलिक बढी फोकस दिनु पर्ला जस्तो लाग्छ?
यस्तो हुन्छ, एकल रूपमा गर्नु र सामूहिक रूपमा गर्नु त फरक त फरक नै पर्छ। एकल गर्दाखेरि उहाँलाई मैले एक्लै तरिकाले सिकाइरहेको हुन्छु भने सामूहिक रूपमा गर्दाखेरि मैले उहाँको मनोभावलाई पनि मैले बुझ्नुपर्ने हुन्छ, उहाँले के गर्न खोज्दै हुनुहुन्छ, उहाँले के गरे भने मैले कतिको तरिकाले सिकाउन सक्छु भन्ने हुन्छ। जस्तो एकजनालाई मैले फ्याट्ट भनेर सिकाउन ट्याप्प टिप्नुहुन्छ भने अर्कोले ट्याप्प टिप्नुहुन्न, त्यही कुराहरू किन टिप्नुहुन्न भन्दा कसैले फ्याट्ट सम्झिने बानी हुन्छ नि, कसैको ढिलो सम्झिने बानी हुन्छ। त्यही बानीलाई उहाँको दिमागले कतिको कभर गर्न सक्छ, कतिको सक्छ, के भन्यो भने मैले उहाँलाई सिकाउन सक्छु, मैले कसो गरेँ भने उहाँलाई सिकाउन सक्छु भन्ने हुन्छ ग्रुपमा सिकाउँदाखेरि। तर एक्लै सिकाउँदा त मैले आफ्नो तरिकाले राम्रैसँग सिकाएको हुन्छु, तर ग्रुपमा चाहिँ के हुन्छ भन्दा बाँड्नु पर्ने हुन्छ, इन्स्ट्रुमेन्ट थोरै हुन्छ हामीसँग, त्यसले गर्दाखेरि अलिक सामूहिक र एकलमा चाहिँ
अब बेसिक कोर्स चाहिँ प्रशिक्षार्थीहरूलाई पूर्ण रूपमा बेसिक कोर्स प्रदान गर्न अथवा बेसिक कोर्स सिकाउनको लागि कति जति समय लाग्छ, कस्तो छ यो?
यो साह्रै चाहिँ सान्दर्भिक कुरा हो। हामीहरूमा के हुन्छ भन्दाखेरि कतिपय साथीहरू आउनुहुन्छ, मलाई चाहिँ मादल सिक्न मन लाग्यो, 10 दिनमा सिकिन्छ भने कति दिनमा सिकिन्छ, के सिकिन्छ भनेर सोध्नुहुन्छ। हार्मोनियम सिक्न मन लाग्यो, कतिमा सिकिन्छ भन्नुहुन्छ। यो सङ्गीत भनेको निरन्तर सिकाइ कुरा हो, यतिमा सिकिन्छ भन्ने चाहिँ छैन कि। तर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो संस्कृतिहरूलाई चाहिने जति कुराहरू जति पनि सिक्नु छ भने यो लगभग 4 देखि 6 महिनामा हामी चाहिँ सामान्य चिजहरू सिक्न सक्छौँ। बेसी कुराहरू गाउँघरमा बस्ने झाम्रे गीतहरू, गाउँघरमा चाहिने हाम्रा रतौली गीतहरू, सालुजया गीतहरू, कौडा गीतहरू, रोइला गीतहरू, यी गीतहरू हामी चाहिँ बजाउन सक्ने हुन्छौँ 4 देखि।
सङ्गीत सिक्न चाहने प्रशिक्षार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि अब एकजना हजुरले भनिहाल्नुभयो, सङ्गीत नरुचाउने व्यक्ति त निर्जीव हो भनेर एकजना सङ्गीतज्ञले भन्नुभएको छ होइन। र सङ्गीत सिक्नको लागि म के भन्छु भन्दा उहाँहरूले मेहनत गर्नुहोस् होइन। आजकलको जमानामा के छ भन्दा युट्युबहरू पनि छन्, उहाँ हेर्न पनि सकिन्छ होइन। आजकल धेरै सङ्गीतज्ञहरू पनि भेटिन्छन्, उहाँहरूसँग अनलाइनमा कुरा गरेर पनि सिक्न सकिन्छ। र हजुरहरू गुरुसँग जान भ्याउनुहुन्न भने पनि हजुरको नजिकको गुरु, आफूभन्दा जान्ने मान्छे नै हो न गुरु होइन, आफूभन्दा जान्ने मान्छेलाई सपोर्ट गराएर लिएर अनि उहाँसँग चाहिँ गर्न सकिन्छ। अनि अर्को कुरा दिनदिनै नगएर हप्तामा एक दिन गुरुसँग गएर लिए पनि हुन्छ। आजकल त सिक्नको लागि त्यति उस चाहिँ मान्दिनँ मैले, किन भन्दा इच्छा हुने भने अचेल युट्युब हेरेर पनि त्यसलाई चाहिँ गर्न सकिन्छ।
हस्, thank you, धन्यवाद।
एउटा हाम्रो हामीले मनले आफूले सोचेर यो ल्याइदिँदा ठिक हुन्थ्यो कि भनेर ल्याएको सबैलाई मन नपर्न सक्छ, सबैलाई त्यो मनले त्यो चाहना नहुन सक्छ। र तपाईँहरू यहाँ बोलिदिँदाखेरि तपाईँहरूले बोल्दा बोल्नुहुन्छ कि भनेर सुन्न खोजिरहेको थिएँ मैले। अब तपाईँहरू मार्फत नै तपाईँहरूको चाहना अनुसार नै कार्यक्रम बनाउन सकिन्छ कि भन्ने सोच्छु। हामी खालि कार्यक्रम थोपिरहेछौँ कि जनप्रतिनिधिहरूले कार्यक्रम थोपिदिने। अहिले तमाम कार्यक्रम छन् महिलाहरूसँग। सायद देवदह नगरपालिकामा हेर्ने हो भने वर्षेनी 1 करोडको बजेट महिलाहरूप्रति लगानी भएको छ देवदह नगर। यो सम्पूर्ण मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले सबै रेकर्ड गरिरहनु भएको छ। 1 करोड ल वर्षभरिमा 1 करोड उपमेयरसँग महिला कार्यक्रम, वडाले राखेका महिला कार्यक्रम, यिनीहरू सबै कार्यक्रम जोड्ने हो भने देवदह नगरपालिकाले हरेक वर्ष 1 करोड रुपियाँ लगानी गर्छ। तर उपलब्धि के भएको छ? हामीले त्यो हो खोजेको। त्यो उपलब्धि खोज्नको लागि तपाईँहरूबाट नै आओस्, हामीले यो गर्न पाए हुन्थ्यो, हामीलाई यो कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्यो भने हामी तयार छौँ। हामी कोही ठुला मान्छे होइनौँ, तपाईँहरूभन्दा ठुला मान्छे होइनौँ, सबैभन्दा ठुला मान्छे तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले नै बनाएका, तपाईँहरूले नै दिएका योजनाहरू, तपाईँहरूले नै गर्न खोजेका चाहनाहरू काम गर्ने हो हामीले। हामी यो 5 वर्षका लागि यो ठाउँमा आएका छौँ। यो 5 वर्ष पछाडि अरू कोही आउँछन्, योभन्दा पहिला अरू कोही आएको थियो, यही थिए। अब त्यो हामीभन्दा अगाडि हुनेवाला अहिले छैनन्।
अहिले हामी छौँ, हामी मात्र, पछाडि आउनेले फेरि हामीलाई लपेट्छ। त्यस कारणले हामी यो ठाउँमा आइरहँदा र यो ठाउँमा बसिरहँदा, यो ठाउँबाट कार्यक्रमहरू ल्याइरहँदा तपाईँहरूको चाहना आउने, तपाईँहरूलाई हामीलाई केही चाहिएको छैन। कमसेकम अहिले तपाईँहरूले झैँ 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 यो खैँजडी मजुरा अनि यो हार्मोनियम बजाएर तपाईँहरू छम्म छम्म नाचिदियो भने हामीले खालि हो ती नाचेकाले हामीले हाम्रा पालामा सिकाएको भनेर गफ गर्न पाए त्यति भयो, खुसी त्यति हो, हामीलाई अरू केही छैन। हाम्रो पालोमा हामी यो स्थानीय सरकार हुँदाखेरि यी हाम्रा देवदहका दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई, आमा समूहहरूलाई, यहाँको टिमलाई हामीले सिकाएको थियौँ। तपाईँहरूले गाली गरे पनि, जति जे गरे पनि, जसरी भने पनि हामीले खालि हो पर बसेर हाम्रो पालामा हामीले सिकाएको हेर कति राम्रो गरे, कति राम्रो गर्न पायो भने हाम्रो छाती ओहो उही 56 इन्च 57 इन्च कति इन्चको भन्छ, त्यति ठुलो हुन्छ।
लुकेका प्रतिभालाई यहीँ अब हामीले त बाहिरबाट कलाकारहरू ल्याउँदाखेरि हामीलाई महँगो पर्ने, गराउनै नसक्ने। तपाईँ हामी सबै कलाकार हो, अब यतिको भएपछि कलाकार नै भइयो। अनि हामी यही भाइहरूको टिम मिलेर अनि यो घोडाको सिमसार क्षेत्रको प्रतिशाला उदास लाग्दो डाँडामा गएर बसेर प्लान बनाएका हौँ। यसमा अब हाम्रो भगेन्द्रजी अब यसमा हाम्रो प्रमुख म्युजिसियन प्रमुख हुनुहुन्छ हाम्रो टिमभित्र थुप्रै हाम्रा। अनि त्यसपछि अब केही गर्दा गर्दै अनि हामीले यसो गरौँ भने त यहाँभित्रै लुकेका प्रतिभालाई हामीले उजागर गरौँ, उहाँलाई एउटा प्लेटफर्म पनि हुन्छ, एउटा संस्था दर्ता गरौँ र अनि त्यसपछि कलाकारहरू जमाउँ अनि उहाँहरूलाई हामीले व्यावसायिक रूपमा एक कला क्षेत्रबाट बाँच्न सक्ने आधार पनि हुन्छ, एउटा प्लेटफर्म पनि बन्छ र यहाँको यो पर्यटन क्षेत्रको प्रचार प्रसार नै हुन्छ भन्ने हिसाबले पहिला हामीले पाँचवटीतिर पनि गरियो, चरङ्गेमा नै गरियो होइन। अस्ति भर्खर त्यहाँ यो के भन्छ यो सूर्यपुरामा पनि गरियो होइन। कारणवश त्यहाँ हामीले अब भने जस्तो कार्यक्रम गर्न सकिएन, कार्यक्रम गर्दै आइरहेको छौँ। हाम्रो उद्देश्य भनेकै यही हो, कलाकार जन्माउने। यहाँ तपाईँहरू यहाँहरूमध्ये कुनै कलाकार भइहुनुभयो भने रोहिणी सांस्कृतिक मञ्चले तपाईँहरूलाई व्यावसायिक कलाकार बनाएर सदस्यता दिएर हामी सँगै हिँड्न चाहन्छौँ। हामीले यो कला क्षेत्रबाट भगेन्द्रजीले भन्नुभयो उद्योगभित्र पर्दैन भनेर भन्नुभयो, अघि नै भनिसक्नु भएको छ। सबै क्षेत्रमा हाम्रो यो प्रतिष्ठानहरू छन्, यो लोक सांस्कृतिक प्रतिष्ठानहरू छ। हाम्रो देवदह नगरपालिकामा किन हुन सकेन होइन? यो पक्कै पनि यहाँका जनप्रतिनिधिहरूले आगामी दिनहरूमा सोच्नुहुनेछ यस विषयमा पनि। यहाँलाई मैले भगेन्द्रजीले अघि नै भन्नुभएको छ र मैले त्यही कुरालाई पुनः समर्थन जनाउँदै यहाँलाई फेरि मैले अनुरोध गर्न चाहेँ। र हाम्रो पनि यहाँहरूसँग हामीलाई दिएको यहाँहरूले जिम्मेवारी, यो संस्थालाई यहाँहरूले जे जति जिम्मेवारी दिनुहुन्छ यो इमान्दारितापूर्वक हामीले कसरी हुन्छ जिम्मेवारी निर्वाह गर्ने।
ल ल दिन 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 जोडले जोडले पर्छ। ख्याली तालमा यसलाई रोइला पनि भनिन्छ कसैले, यसलाई रोइला, यसलाई करुवा तालमा सबै पर्छ। यो चाहिँ यो यहीभित्र पर्छ। भजन ताल पनि ख्याली ताल, नेपालमा ख्याली भनिन्छ यसलाई, अनि रोइला पनि भनिन्छ भने हाम्रो शास्त्रीय सङ्गीतमा यसलाई चाहिँ करुवा ताल भनिन्छ है। करुवा ताल, कहरुवा, कहरुवा। हजुरलाई के हो करुवा ताल भनेर सोध्यो भने अघि हामीले लेखेका थियौँ नि धिन खताङ खदिन दिन ताङ हो, त्यो चाहिँ करुवा ताल ताल अन्तर्गत पर्छ। तपाईँले यदि धिन खताङ खदिन दिन ताङ जान्नु भएन भने यही बजाए पनि हुन्छ, तर जुन हुनपर्ने हो त्यो चाहिँ छन्द चाहिँ आउँदैन गीतमा, तर यो बजाए पनि हुन्छ। अब गर्दाखेरि के गर्नु पर्यो भन्दा हजुरलाई जस्तो गीत गाउँदाखेरि कतिखेर ताल फर्काउने होला भन्ने कुरो भयो होला नि कतिपयलाई। जस्तो भगवान्कै नाउँमा तिन ताल बजे खैँजडी, भगवान्कै नाउँमा तिन ताल बजे, मतलब दुई दुईचोटि फर्काउँदाखेरि चेन्ज गर्नुहोस् के।
दुईटा गीत सकिँदा हुन्छ, दुईटा ताल।
दुईटा गीत जस्तो भगवान्कै नाउँमा तिन ताल बजे खैँजडी, फेरि भगवान्कै हुन्छ नि त, त्यसलाई दुईचोटि सकिँदा ट्याक्क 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 चेन्ज गर्नुहोस्। अनि हजुरलाई बजाउँदाखेरि यो पछि यो बजाउनुहोस्, यो पछि यो बजाउनुहोस्, जुनसुकै बजाए भयो। सुरुमा यहीँबाट गर्नु पऱ्यो स्टार्ट यसबाट, त्यसपछि यो पछि यो बजाए नि भयो, यो पछि यो बजाए पनि भयो। अझै लामो गराउनु पऱ्यो नि त गीत, अझै लामो गराउनु पऱ्यो भने यो पछि यो बजाउनुहोस्, यो पछि यो बजाउनुहोस्, जसरी गरे पनि हुन्छ। अनि भ्याउने बेला यही बजाएर भ्याउनु पऱ्यो है, एक नम्बरको बजाएर भ्याउनु पऱ्यो। यो चाहिँ हाम्रो एकदम अब संस्कृतिभित्र रहेको चाहिँ हाम्रो केमा रह्यो यो गीत। फेरि।